अफिसियली गुड इभिनिङ सबैजनालाई। आजको क्लासमा हामी के गर्छौँ भने सिलेबस डिस्कस गर्छौँ। हाम्रो टपिक रहेको छ ट्याक्सेसन इन नेपाल। हामी अहिले के को सिलेबस डिस्कस गर्छौँ भने बिबिएस थर्ड इयरको, है त। बिबिएस थर्ड इयरको हामी सिलेबस चाहिँ डिस्कस चाहिँ गर्दैछौँ। यो कुरा चाहिँ तपाईँहरूले याद राख्नु होला। यसको फुल मार्क्स कति हुन्छ तपाईँलाई थाहा नै छ। हामीलाई फुल मार्क्स भनेको 100 मार्क्सको हाम्रो पेपर आउँछ। पहिला हामी सब्जेक्ट लेखौँ। हाम्रो यो सिलेबस खास चाहिँ कुन सब्जेक्ट रहेछ भने तपाईँहरूले नयाँ कोर्स पढ्दै हुनुहुन्छ भने ट्याक्सेसन इन नेपाल भयो, होइन? Taxation in Nepal, taxation in Nepal भयो। यसको वेटेज भनेको 100 मार्क्सको हुनेछ। र यो कसको लागि छ भने फोर न्यू स्टुडेन्ट भन्नाले जो नयाँ स्टुडेन्ट छ, फोर न्यू स्टुडेन्ट, है त, फोर न्यू स्टुडेन्ट। यो को को पर्छ यसमा? यो न्यू स्टुडेन्टहरूमा जो 2079 पछिको ब्याचहरू छ, होइन? हामी यो कहिलेदेखि स्टार्ट भएको भने स्टार्ट फ्रम भन्नाले तपाईँको ब्याच स्टार्ट भएको कहिलेदेखि भन्नाले 2079 पछि है। 2079 पछिको ब्याचलाई हामी के गर्छौँ भने यहाँ नयाँ कोर्स हामी भन्छौँ, होइन? यो भनेको न्यू स्टुडेन्ट भयो। र ओल्ड स्टुडेन्टमा हाम्रो यही ट्याक्सको नाम के थियो भने ट्याक्सेसन एन्ड अडिटिङ थियो है। ट्याक्सेसन एन्ड अडिटिङ भन्ने थियो। र यसको वेटेज पनि कति थियो भने 100 मार्क्स नै थियो। यसको वेटेज पनि कति छ भने 100 मार्क्स नै छ, 100 मार्क्स नै हो भनेर याद राख्नु होला। र यो कसको लागि हो भने योभन्दा 2000, होइन, बिफोर 2079। यो कुन ब्याचको लागि हो भने बिफोर 2079 भन्नाले 79 भन्दा पहिला जति पनि स्टुडेन्ट छ त्यो सबै हाम्रो ओल्ड कोर्समा पढ्नुहुन्छ। उहाँहरू भनेको ओल्ड स्टुडेन्ट भयो अथवा ओल्ड कोर्स भनौँ न, ओल्ड कोर्सेसको लागि यो भयो है त। र हामी यहाँ कभरेज के गर्छौँ भने हाम्रो क्लासको कभरेज के हुन्छ ध्यान दिनु होला। क्लास कभरेज भनेको हामी बोथ चाहिँ कभरेज गर्छौँ भन्नाले न्यू स्टुडेन्टको लागि पनि पढ्नुपर्छ र पुरानो स्टुडेन्टको लागि पनि हामी कभर गर्छौँ। For both new and old student, for both new and old course। Old कोर्सको लागि पनि हामी के गर्छौँ भने दुइटैको लागि हामी के गर्छौँ, यो क्लास चाहिँ तपाईँलाई युजफुल छ भनेर बुझ्नु होला है त। सर, हामी के नयाँहरूले मात्रै नयाँ पढ्न मिल्छ कि अरूहरूले पनि आफ्नो मिसेससित कुरा के के भन्नु खोज्नु भएको? ल यहाँ ध्यान दिनु होला। अब आफ्नो हिसाब तपाईँहरूले क्याटेगोराइज गर्नु, तपाईँ नयाँ स्टुडेन्ट हो कि पुरानो स्टुडेन्ट हो भनेर है त। ठिक छ। न्यू स्टुडेन्ट र पुरानो स्टुडेन्ट दुइटैको लागि हाम्रो ब्याच भनेको यही हो। सर, हामीले नयाँ स्टुडेन्टलाई पढ्ने ट्याक्स रेट अलग हुन्छ, पुरानोलाई पढ्ने अलग हुन्छ कि के हो? होइन, तपाईँ दुवैजनालाई ट्याक्स रेट चाहिँ सेम पढ्नुपर्छ। किनभने हाम्रो इन्कम ट्याक्समा के प्रोभिजन छ भने आजको रेट कति छ, होइन, तपाईँको लागि कुन चाहिँ फाइनान्स एक्ट एप्लिकेबल छ त्यो चाहिँ पढ्नुपर्छ। तपाईँ जति पुरानो भए पनि तपाईँले पढ्ने भनेको नयाँ नै हो। ट्याक्समा यति चाहिँ क्लियर भइहाल्नु, हाम्रो जहिले नि नयाँ पढ्नुपर्छ भनेर याद राख्नु होला है त। ल यसको मिनिङ के भयो भने हामी नयाँ बोथको लागि हामी यो कोर्स चाहिँ कभर अप गर्छौँ। पहिला हामी के गर्छौँ, हाम्रो सिरिज कस्तो हुन्छ भने हामी यो कोर्सलाई कसरी लग्छौँ भने, होइन, सिरिज अथवा सिक्वेन्स भनौँ न, सिक्वेन्स भनौँ है। हामी कसरी चाहिँ यसलाई पढ्छौँ कोर्सलाई, होइन? हामी के गर्छौँ भने यो कोर्स पढ्ने बेलामा म तपाईँलाई सुरुमा जहिले नि ट्याक्सेसन पढाउँछु। म सुरुमा के पढाउँछु भने ट्याक्सेसन इन नेपाल। सर, यो त हाम्रो नयाँ स्टुडेन्टको लागि हो। ट्याक्सेसन इन नेपाल भनेको 100 मार्क्स पहिला म यो कभर अप गर्छु, होइन? यो जुन कि हाम्रो नयाँ स्टुडेन्टहरू, रेगुलर तपाईँ स्टुडेन्टहरू हुन्छ, यो न्यू स्टुडेन्टको लागि हो भन्नाले यो न्यू कोर्स भयो। यो पहिला म कभर अप गर्छु र यो कभर गर्ने बेलामा तपाईँले ध्यान राख्नु होला, न्यूको लागि त 100 मार्क्सै भयो, तर ओल्ड स्टुडेन्टको लागि यो 100 मार्क्स छैन, यो 80 मार्क्स मात्रै हुन्छ। यति पढ्नुभयो भने 80 मार्क्सको मात्रै आउँछ ओल्ड कोर्समा। नयाँ कोर्समा के हुन्छ भने यही कुरा पढ्नुभयो भने तपाईँको 100 मार्क्स आउँछ, तर पुरानो स्टुडेन्टहरूले जति यो पढ्नुभयो भने तपाईँको 80 मार्क्स मात्रै कभर भयो। सर, हाम्रो 20 मार्क्स कहाँ हो? तपाईँले नपढाउने हो कि क्या हो? हाम्रो 20 मार्क्स तपाईँले अलग क्लास लिनुपर्छ। त्यो भनेको 5 टु 10 डेज हुन्छ, किनभने त्यसमा थ्योरेटिकल पार्ट छ। त्यो भनेको अडिटिङ हो। अडिटिङ पार्ट भनेको for old student only, for old course only, old course only। यो ओल्ड कोर्सको लागि मात्रै हुन्छ र यसको वेटेज भनेको कति हुन्छ भने 20 मार्क्सको हुन्छ। नयाँ र पुरानो कसरी हुन्छ भनेर बुझ्नुभयो। यसमा धेरैजनालाई कन्फ्युजन छ, त्यही भएर मैले यो कन्फ्युजन चाहिँ तपाईँले हटाएको। यसमा कसैलाई कन्फ्युजन छ? सिलेबस पार्टमा पहिला यति बुझ्नुपर्छ है, किनभने कतिजना स्टुडेन्टलाई त्यही थाहा छैन, होइन, जो पुरानो फेल हुनुभएको छ, सर म नयाँ हो कि पुरानो हो भनेर। 2079 पछि हो भने तपाईँ नयाँ हो, त्योभन्दा पहिला छ भने तपाईँ ओल्ड कोर्समा पढ्नुहुन्छ, होइन? र तपाईँले सोध्ने भनेको दुईटा पार्ट गरेर आउँछ, कस्तो टाइपको क्वेसन हुन्छ त्यो पनि म तपाईँले देखाउँछु। जसरी हेर्नु, नयाँलाई सोध्ने भनेको यो हो। हाम्रो 2073मा हामीलाई मोडल क्वेसन चाहिँ आएको थियो। हेर्नु त, तपाईँले नयाँलाई सोध्ने भनेको हेर्नु, सुरुमा तपाईँले के सोध्छ भने 10वटा क्वेसन सोधेको हुन्छ 2 मार्क्सको, भन्नाले 20 मार्क्स तपाईँले यहाँबाट आउँछ। र यो कस्तो टाइपको हुन्छ भने बच्चा क्लास जस्तो, होइन? ट्याक्सको टाइप के के छ, टिडिएस भनेको के हो, इन्कम इयर एसेसमेन्ट इयरमा के फरक छ, क्यानन अफ इक्विटी भनेको के हो भन्नाले 10वटा क्वेसन एकदम सानो टाइपको हुन्छ। 20 मार्क्स तपाईँले यो दिन्छ, सर्ट टाइपको क्वेसन भयो र यो तपाईँले सबै एटेम्प्ट गर्नुपर्ने हुन्छ। अर्को के हुन्छ भने तपाईँले दोस्रो पार्टमा के हुन्छ भने तपाईँले 5वटा क्वेसन गर्नुपर्ने हुन्छ, एउटा चाहिँ 10 मार्क्सको हुन्छ र यो कति हो भने 50 मार्क्सको क्वेसन हामीलाई यसरी सोध्छ। र यसमा के छ भने एटेम्प्ट एनी 5 भनेको छ, भन्नाले 5वटा मात्रै गर्नुपर्छ। हुन्छ कतिवटा? 1, 2, 3, 4, त्यसपछि 5 र 6, 6वटा क्वेसन छ, जसमध्ये तपाईँले 5वटा मात्रै गर्नु छ, होइन? 5वटा मात्रै गर्नु छ, एउटा चाहिँ तपाईँले अप्सन यहाँ दिन्छ। र अर्को लङ एन्सर टाइपको हुन्छ, यो 15 मार्क्समा सोध्छ। यो जहिले नि एउटा डेप्रिसिएसनको हुन्छ, हेर्नु त, डेप्रिसिएसन भनेर तपाईँले सोध्छ। अर्को क्यारी फरवर्ड अफ लस भनेर सोध्छ। यो दुईटा मिलाएर 15 मार्क्स र एउटा बिजनेसको क्वेसन हुन्छ 15 मार्क्स गरेर 30 मार्क्सको यसरी चाहिँ यो नयाँ कोर्सको लागि भयो, ठिक छ? यो नयाँ कोर्सको लागि यसरी। र यसमा एउटा चाहिँ तपाईँले के हुन्छ भने अप्सन दिएको हुन्छ ग्रुप सीमा। यो के हुन्छ भने यो प्योर थ्योरी छ र यो पनि हामी कभर गर्छौँ, किनभने कतिजना थ्योरी लभर हुनुहुन्छ, उहाँहरूलाई थ्योरेटिकल पार्ट हामी यो पछि कभर अप गर्छौँ। तपाईँले ओल्ड कोर्सको हेर्नु, यो भनेको हाम्रो ओल्ड कोर्सको रहेछ। फन्डामेन्टल अफ ट्याक्सेसन र अडिटिङ भन्ने पार्ट तपाईँले दुइटै गरेर सोध्छ। पार्ट एमा ट्याक्सेसन सोध्छ, त्यो भनिदिन्छु है, त्यो भनिदिन्छु, टेन्सन नलिनु होला। यहाँ ध्यान दिनु। अब यो नयाँ स्टुडेन्ट नसुन्दा नि भयो, नयाँ स्टुडेन्टले एकछिन आँखा चिम्म गरेर बस्नु है। यो कसको लागि हो? जो 2079 भन्दा पहिलाको स्टुडेन्टहरू छ, भन्नाले ओल्ड कोर्समा कस्तो टाइपको क्वेसन सोध्छ भन्नाले तपाईँको मार्किङ पनि त्यही नै हो, तर तपाईँको ट्याक्सेसन भनेको 80 मार्क्समा मात्रै सोध्छ। ट्याक्सेसन भनेको कति मार्क्स? 80 मार्क्स मात्रै, बाँकी चाहिँ 20 मार्क्स तपाईँले अडिटिङ भनेर सोध्छ। र यो मोडल क्वेसन मैले तपाईँहरूका लागि राखेको छु, यो म सेयर गरिदिन्छु है त आज क्लास सकेपछि। हेर्नु त, 5वटा क्वेसन यसमा तपाईँले सोध्छ। नयाँ र यसमा के फरक छ ध्यान दिनु त। नयाँवालामा के थियो? 10वटा क्वेसन थियो सुरुमा, तपाईँले 5वटा मात्रै सोधियो, तर त्यस्तै खाले छ, सेम त्यस्तै टाइपको छ। उहाँहरूलाई नयाँ कोर्सलाई 10वटा भयो, तपाईँले 5वटा मात्रै सोध्ने भयो। अर्को के छ? नयाँ कोर्सको लागि यो एटेम्प्ट अलमा यहाँ अल छ पुरानोहरूको लागि, यहाँ 40 नम्बरको मात्रै सोध्छ, तर नयाँवालाहरूको लागि कति सोध्छ यो कुरा? 50 नम्बर, होइन? 50 मार्क्सको सोध्छ, यही मात्रै फरक छ, होइन? अरू अरू प्याटर्न हेर्नु, तपाईँको मेन अर्को पार्ट के रहेछ भने यो फेरि सेम नै छ, यो 30 मार्क्स दुइटैको सेम छ भन्नाले यहाँ पुरानो कोर्सलाई पनि सेम नै सोध्छ। एटेम्प्ट एनी 2 भन्छ, होइन? एउटा यहाँ थ्योरेटिकल पार्ट भयो जुन कि नयाँवालामा लास्टमा सोधिरहेछ। र यो भनेको हेर्नु त, यो डेप्रिसिएसन नयाँलाई पनि यही फर्मेट हो।
र डेप्रिसिएसन पछि क्यारी फरवर्ड अफ लस भन्नाले यो 7 मार्क्सको छ भने यो 8 मार्क्सको सोध्छ भन्नाले 15 मार्क्स यो भयो। र 15 मार्क्समा एउटा के गर्छ भने इन्कम फ्रम बिजनेस सोध्छ। भन्नाले नयाँ र पुरानोलाई लङ क्वेसनमा केही नै फरक छैन। लङ क्वेसनमा दुइटैको सेम नै हो। यो इन्कम फ्रम बिजनेस जहिले नि यही नै हो। यो फिक्स फर्मेट छ है, टियुको यो फिक्स फर्मेट रहेछ, हामीलाई सजिलो छ। बिजनेसबाट जहिले नि एउटा 15 मार्क्सको हुन्छ हुन्छ हैन। लङको चाहिँ फिक्सै हो, पुरानोमा र नयाँमा दुइटैमा फिक्स हो। यहाँ ध्यान दिनु न आफै, एटेम्प्ट एनी टू छ, यो हेर्नु न आफै, एटेम्प्ट के छ एनी टू छ। यो म पुरानो हेर्दैछु, एटेम्प्ट एनी टू भनेको छ। र यहाँ पनि हाम्रो नयाँमा पनि एटेम्प्ट एनी टू थियो, यहाँ पनि तिनवटा क्वेसन छ र त्यहाँ पनि तिनवटा थियो। यहाँ पनि एउटा हेर्नु त, यो प्योर थ्योरी हो, यो 15 मार्क्सको के छ थ्योरी छ हाम्रो, जुन कि म त्यति रिकमेन्ड गर्दिनँ किनभने म आफै तपाईँले प्र्याक्टिकल सिकाइदिन्छु, किन थ्योरीमा कम मार्क्स ल्याउने, प्र्याक्टिकलमा हामी फुल ल्याउँछौँ नि त। त्यही भएर थ्योरी चाहिँ हामी इग्नोर गरिदिन्छु, तर म पढाउनलाई पढाउँछु, नपढाउने होइन। फेरि ध्यान दिनु। र यो एउटा डेप्रिसिएसनबाट फिक्सै सोध्छ र यहाँ फेरि क्यारी फरवर्ड यो पनि फिक्सै हो र त्यसपछि बिजनेस पनि फिक्सै हो। तपाईँ यो फर्मेट चाहिँ दिमागमा बसाउनु पर्छ है, हाम्रो कस्तो टाइपको क्वेसन हामीलाई सोध्छ, नत्र तपाईँहरूले पुरै ट्याक्स पढ्नुहुन्छ, सर के हो के हो हामीलाई थाहै हुँदैन। हामीलाई एटलिस्ट फर्मेट त थाहा हुनु पर्यो नि, म पहिला के क्वेसन बनाउँछु। म त्यही भएर तपाईँहरूलाई जहिले नि भन्छु, तपाईँ एकैचोटि ग्रुप सी स्टार्ट गर्नु होला, डेप्रिसिएसन पहिला बनाउने, त्यसपछि क्यारी फरवर्ड प्लस बनाउनु, त्यसपछि हामी अर्कोमा जान्छौँ, लास्टमा म भन्छु बिजनेस बनाउनु होला, किनभने यो एकदमै लामो हुन्छ क्वेसन, ठिक छ। अनि यो पुरानोको लागि ध्यान दिनु, पुरानोको लागि हो यो अडिटिङ पार्ट हुन्छ, जुन कि कति मार्क्सको हुन्छ भने 20 मार्क्सको हुन्छ, जुन कि नयाँवालाहरूको लागि छैन, नयाँवालाको लागि यो चाहिँ पार्ट हुँदैन है त। नयाँवालामा यो चाहिँ सोध्दैन, तपाईँले त्यसैमा 100 मार्क्स गरिदिन्छ हो। यसमा के हुन्छ भने पुरानो कोर्सलाई ध्यान दिनु त, यो तपाईँको लागि सजिलो छ, बच्चा क्लासको हुन्छ। एउटा त थ्योरी 2 2 मार्क्सको यो सबले गरिदिन्छ, यो थ्योरी 2 मार्क्सको हुन्छ, यो थ्योरी 2 2 मार्क्स गरेर 10 मार्क्स तपाईँ अब्टेन गर्नुहुन्छ। र अर्को यो चाहिँ तपाईँले के हुन्छ भने यो बच्चा क्लासको, बच्चा क्लास भनेको 11 12 को तपाईँले 5वटा इन्ट्री सोध्छ हैन, 5वटा जर्नल इन्ट्री सोध्छ, यसको 10 मार्क्स। यो बनाउनु अथवा यो थ्योरी लेख्नु, यो अरमा हुन्छ, अथवा यो थ्योरी लेख्नु तपाईँले 10 मार्क्सको। त म त के भन्छु भने जर्नल इन्ट्री बनाउनु, किनभने बचपनको कुरा अहिलेसम्म याद हुन्छ। होइन सर मलाई जर्नल इन्ट्री एकदमै गाह्रो लाग्छ भने तब के गर्नु भने यो थ्योरी बनाउनु, किनभने एटेम्प्ट एनी टू छ, तपाईँले माथिको 10 मार्क्स र 10 मार्क्स यो मध्ये एउटा गर्नु, अरू यो बिचमा लेखिदिनु। तपाईँलाई फर्मेट क्लियर छ दुइटै, नयाँ कोर्स र ओल्ड कोर्स दुइटैलाई हाम्रो फर्मेट चाहिँ क्लियर भयो है। ल फर्मेट क्लियर भयो भने अब हामी के गर्छौँ भने ध्यान दिनु, अब हामी जान्छौँ हामीलाई कोर्समा के के पढ्नु छ है। अब कोर्सको कभरेज हामी कसरी जान्छौँ, यो दुइटै कोर्सलाई कसरी म्यानेज गरेर जाने, मैले तपाईँलाई अघि नै भनेको थिएँ ट्याक्सेसन इन नेपाल सबैले पढ्नुपर्छ होइन, दुवैजना पढ्नु होला। र हामी नयाँ हो पुरानो कोर्सलाई हल्का गाह्रो छ, एक्स्ट्रा चाहिँ अडिटिङ पढ्नुपर्छ। अब त क्लियर भयो नि, अगाडि बढौँ। कोही त भनिदिनु हजुर। सिलेबस क्लियर छ? ल ल सिलेबसमा ध्यान दिनु होला। तपाईँको फुल मार्क्स जहिले नि यो कति मार्क्समा सोध्छ, फुल मार्क्स भनेको हाम्रो 100 नै हो दुवैजनाको, र पास मार्क्स भनेको यसमा कति हुन्छ भने 35 मार्क्स। यो तपाईँले सबलाई थाहा छ। र टाइम भनेको तपाईँले एलोकेटेड टाइम भनेको 3 आवर्समा सक्नुपर्ने हुन्छ, 3 आवर्समा सक्नुपर्ने हुन्छ, त्यो कुरा पनि तपाईँले थाहा नै छ, ठिक छ। यो हाम्रो सिलेबसको मेन पार्ट। अब हामी यसमा के के कभर गर्छौँ, म तपाईँले पढाउने भनेको टाइटल भनेको टपिक भनेको हामी टेबल अफ कन्टेन्ट भनौँ न, यसमा कन्टेन्टमा तपाईँले के के पढाउँछु म। यहाँ हल्का कन्फ्युजन छ स्टुडेन्टलाई, सर च्याप्टर त 23वटा छ, हामी 23वटा पढ्दैनौँ कि क्या हो? हामी पढ्छौँ, तर कसरी पढ्छौँ त्यो चाहिँ ध्यान राखौँ है। हाम्रो पढ्ने हाम्रो सिकाइ चाहिँ अलग हुन्छ। म तपाईँलाई बेसिक कन्सेप्ट भन्ने सिकाउँछु। बेसिक कन्सेप्ट भन्ने एउटा च्याप्टर म पढाउँछु, जुन चाहिँ तपाईँले हेर्नुभयो भने कोर्समा यो छैन। सर, यो बेसिक कन्सेप्ट छैन भने किन पढाउनुहुन्छ? यो तपाईँले अर्कै नामले छ। के नामले छ भने तपाईँ हेर्नुहुन्छ भने ट्याक्स रेटको नामले होला, विथ होल्डिङ पेमेन्ट भनेर होला, इक्जेम्प्ट अमाउन्ट भनेर होला। त्यो सबैको कुराहरूलाई म बेसिक कन्सेप्टमा लेख्छु। यसमा हामी के पढ्छौँ भने ट्याक्स रेट्सको कुराहरू हामी पढ्छौँ। ट्याक्स रेट्सको कुराहरू म यो तपाईँले बेसिक कन्सेप्टमा चाहिँ सिकाउँछु। यो कुरा चाहिँ याद राख्नु। अर्को म चाहिँ 2 नम्बरमा के सिकाउँछु भने तपाईँहरूलाई कन्सेप्चुअल फाउन्डेसन। कन्सेप्चुअल फाउन्डेसन भनेको के हो भने यो भनेको प्योर थ्योरी हुन्छ, हैन। यसमा हामी थ्योरी पार्ट चाहिँ हेर्छौँ, ट्याक्स भनेको के हो, यसको टाइप कति हुन्छ, या अदर्स पार्ट चाहिँ जुन चाहिँ हामी थ्योरीमा हामी हेर्छौँ है त। यो कुरा याद राख्नु होला। थर्ड नम्बरमा हामी के पढ्छौँ भने हामी इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्छौँ। इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्छौँ। इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ पढ्छौँ। यसको वेटेज हेर्नुभयो भने यो चाहिँ 10 मार्क्सदेखि लिएर 15 मार्क्ससम्म सोध्न सक्छ, तर म्याक्सिमम भनेको 10देखि 12मा जहिले नै हामीलाई सोधिरहेछ। 10देखि 12 मार्क्स चाहिँ यसबाट आउँछ। र यसमा तपाईँले पढ्नु के पर्छ, यसमा म तपाईँलाई इक्जेम्सनको कुराहरू सिकाउँछु, हैन। एक्जेम्सन्सको कुराहरू म तपाईँले यसमा सिकाउँछु। अर्को डिडक्सन्सहरू सिकाउँछु, हैन। डिडक्सन्सहरू सिकाउँछु। डिडक्सन्सहरू मैले यहीमा सिकाउनु पर्ने हुन्छ। अर्को क्वान्टिफिकेसन मैले सिकाउनु पर्छ। क्वान्टिफिकेसन अफ अमाउन्ट चाहिँ सिकाउनु पर्ने हुन्छ। क्वान्टिफिकेसन अफ अमाउन्ट चाहिँ सिकाउनु पर्ने हुन्छ, हैन। यो सबै पार्ट हामी यसमा कभर अप गर्छौँ। सर, यो भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको त एउटा च्याप्टर हो, तपाईँले कतिवटा यसमा लेख्नुभयो? रियल सेन्समा हामीले धेरै कुरा यसमा लेख्यौँ, हैन। एक्जेम्सन्स, डिडक्सन्स, क्वालिफिकेसन, अरूहरू के हुन्छ भने deduction which are not allow for deduction, हैन, एक्सपेन्सेस, अथवा म सिधै सेक्सन 21को कुरा लेखिदिन्छु। सेक्सन 21मा हामीले पढ्नुपर्ने हुन्छ। र यो तपाईँले हेर्नुभयो भने तिन चारवटा तपाईँले टपिक यही नै हो, तिन चारवटा च्याप्टर यसैको नामले दिइरहेछ। म जति यो पोइन्ट लेखेँ नि, यो सबै एक एकवटा च्याप्टरहरू छ। त्यही भएर यसमा म तपाईँलाई चारवटा च्याप्टर कभर अप गर्छु, हैन। यो तिनमा चारवटा यो भयो, एउटा यो। रियल सेन्समा हामी पाँचवटा च्याप्टर त यहीँ कभर गरिहाल्छौँ, तर तपाईँले लाग्दैन, हैन। म अलगबाट सिकाउँदिनँ, किनभने त्यसलाई ब्रेक गर्नुभन्दा राम्रो त हामी एक एक गरेर पढ्नु पर्यो नि त, हैन। त्यही भएर इन्कम फ्रम इम्प्लोइमेन्टमा म यो कुराहरू तपाईँलाई कभर अप गर्छु। अर्को चाहिँ फोर्थ नम्बरमा म तपाईँलाई के सिकाउँछु भने ध्यान दिनु होला, income from investment. Income from investment, income from investment चाहिँ म तपाईँलाई सिकाउँछु। र यो भनेको यसको वेटेज भनेको जेनरली 5देखि 10 मार्क्स हुन्छ। 5देखि लिएर 10 मार्क्स हामीलाई यहाँबाट सोध्न सक्छ, हैन। र यसमा तपाईँ के के पढ्नुहुन्छ भने यसमा ध्यान दिनु होला। यसमा हामी फरेन ट्याक्स क्रेडिटका कुराहरू पढ्छौँ। फरेन ट्याक्स क्रेडिट म तपाईँले यहाँ सिकाउँछु, अथवा म तपाईँले यसमा के फाइनल टिडिएसको पोइन्ट यहाँ सिकाउन सक्छु, हैन। फाइनल टिडिएसहरू छ, final TDS, tax deduction at source, अथवा फाइनल विदहोल्डिङ पेमेन्ट यसलाई भन्छ, हैन। फाइनल अरू अरू च्याप्टरमा पनि यो टपिक म सिकाउँछु है, फाइनल विदहोल्डिङ पेमेन्ट्स, किनभने यसको रेफरेन्स जहाँ जहाँ आउँछ म सबै ठाउँमा यो सिकाउँछु। म मेबी इन्कम फ्रम इम्प्लोइमेन्टमा सिकाउन सक्छु। किन? किनभने इन्कम फ्रम इम्प्लोइमेन्टमा हामी गर्नुपर्छ, किनभने योसँग रिलेटेड पोइन्ट आउँछ। त्यही भएर हामीले यो कुराहरू पढ्नुपर्ने हुन्छ। फाइनल विदहोल्डिङ पेमेन्टका कुराहरू अरू हामीलाई आउन सक्छ, अथवा कमन डिडक्सन्सहरू यहाँ हामी सिक्छौँ है त। कमन डिडक्सन्सहरू हामी सिक्छौँ। र तपाईँले हेर्नुभयो भने मेबी यो एक दुईवटा च्याप्टरमा यो पनि दिएको होला, त्यही भएर यहाँ पनि हामी दुई तिनवटा च्याप्टर यहाँ पनि कभर अप गर्छौँ, हैन। यो नभन्नु होला कि सर हामीले थोरैमा किन कभर गर्दैछौँ, हामी सबै कभर अप गर्ने। एउटा अब कुनै एउटा पोइन्टले नै एउटा च्याप्टर दिएछ भने त्यो सिलेबस कन्टेन्टको समस्या छ, मेरो समस्या होइन।
के कुरा कहाँ पढ्छौँ हामी यहाँबाट तपाईँले ध्यान दिनु होला। यसमा अरू पनि कुरा आउँछ, यसमा क्यापिटल गेनका कुरा आउला हैन। यो हेर्नुभयो भने क्यापिटल गेन भनेर एउटा अलग च्याप्टरै तपाईँहरूलाई दियो होला। क्यापिटल गेन्स अथवा लसको कुराहरू हामी यहाँ गर्छौँ हैन। यो सबै कुराहरू हामी यहीँ गर्नुपर्ने हुन्छ। ल, यो सकिसकेपछि म तपाईँलाई 5 मा सिकाउँछु इन्कम फ्रम बिजनेस। हामी के पढ्छौँ भने इन्कम फ्रम बिजनेस, जुन कि इन्कम ट्याक्सको मेन पढ्नु भनेको यही नै हो। Income from business slash profession, income from business slash profession. Sir यो कति मार्क्समा आउँछ? 15 मार्क्समा एउटा फुल क्वेसन हुन्छ, कहिलेकाहीँ एउटा 10 मार्क्सको पनि दिइहाल्छ हैन। त्यही भएर 25 मार्क्स र कहिलेकाहीँ 2 मार्क्सको एउटा अझै थपिदिन्छ। त्यही भएर यसको 15 देखि लिएर 27 मार्क्सको एउटै च्याप्टर रहेछ। त्यही भएर यसलाई धेरैमै टाइम दिन्छु। यसमा हामीले के गर्नुपर्छ भने इन्कम फ्रम बिजनेसका कुराहरू गर्छौँ। यसमा इन्कम फ्रम बिजनेस हामीले प्योर बिजनेस भनेको के हो त्यो कुरा हामी गर्छौँ। त्यसरी नै यसमा इन्कम फ्रम प्रोफेसन पनि यहीँ कभर हुन्छ। त्यही भएर इन्कम फ्रम प्रोफेसन भन्ने हामी यहीँ सिक्छौँ, प्रोफेसन्स भन्ने यहीँ सिक्छौँ र others deductions, others remaining deductions, अरू पनि केही डिडक्सन्सहरू छ त्यो हामीले के गर्छौँ भने यहाँ चाहिँ सिक्नुपर्ने हुन्छ। त्यही भएर यो एउटा च्याप्टर होइन, यो पनि दुईटा च्याप्टर मानेर तपाईँ जान्नुहोला। तर म सिकाउँछु एउटैमा, किनभने त्योसँग रिलेट गरेर मलाई पढाउनु पर्ने हुन्छ। यो अरू सब्जेक्ट छैन कि तपाईँले जुन जहाँसुकैबाट पढ्दा हुन्छ। इन्कम ट्याक्समा एउटा गाह्रो के छ भने अहिले पढ्नुहुन्छ तपाईँलाई थाहा हुन्छ, तपाईँ पढ्नुहुन्छ इन्कम फ्रम इम्प्लोइमेन्ट कुरा आइदिन्छ इन्भेस्टमेन्टको, त्यहाँ तपाईँले एकदमै गाह्रो हुन्छ। त्यही भएर केही कुराहरू हामी के गर्छौँ भने जसरी पढ्नुहुन्छ च्याप्टर 4 कुरा आइदिन्छ च्याप्टर 1 को, त्यही भएर 1 हामीले बेसिक कन्सेप्टमा रियलमा के पढ्छौँ, यो ग्याप चाहिँ हटाउने कोसिस गर्छौँ है। बेसिक कन्सेप्टमा केही कुराहरू ट्याक्सका रेटका कुराहरू अरू कुराहरू हामी यहाँ गर्छौँ। यहाँ पनि हामीले यति च्याप्टरलाई किन एक ठाउँमा राखेको, किनभने मैले कम्प्लिट इन्कम फ्रम इम्प्लोइमेन्ट गर्नु पर्यो भने यो च्याप्टरको पोइन्टहरू आइदिन्छ। अझ म यो कुराहरू तपाईँले सिकाउँदैन भने यसको क्वेसनै बन्दैन, फुल क्वेसन। त्यही भएर मलाई यो सबै सेक्सन्सहरू तपाईँले पढाउनु पर्ने हुन्छ है त। र इन्कम फ्रम बिजनेस पनि हामी हेर्छौँ। त्यसपछि हाम्रो सिक्स नम्बरमा चाहिँ ध्यान दिनु होला। 6 नम्बरमा म तपाईँले के सिकाउँछु भने provision for depreciation, provision for depreciation. यसको फिक्स मार्क्स हुन्छ, ग्रुप सीमा सोध्छ तपाईँहरूलाई, ओल्ड कोर्सलाई पनि नयाँ कोर्सलाई पनि 7 मार्क्स अथवा 8 मार्क्समा मात्रै आउँछ। या त 7 मार्क्समा सोध्छ अथवा 8 मार्क्समा, यसबाट एउटा क्वेसन हुन्छ। त्यसपछि हामी 7 नम्बरमा पढ्छौँ set off and carry forward of losses, set off and carry forward of losses, forward of losses. र यसको वेटेज पनि हेर्नुभयो भने यहाँ पनि फिक्स छ, 7 8 देखि लिएर 7 मार्क्स, किनभने यो दुईटा जहिले नि एकैचोटि सोध्छ, यो दुईटा मिलाएर 15 मार्क्स सोध्नु पर्नेछ हैन। यसको फिक्सै फर्मेट छ, यो दुईटै मिलाएर कति मार्क्स हुन्छ भने 15 मार्क्स। एउटा 7 सोध्छ भने अर्को चाहिँ 8 मार्क्समा जहिले नि सोधिरहेको हुन्छ। त्यही भएर यो दुईटा मिलाएर यो लङको लागि छ, लङ क्वेसन आउँछ है। यो ओल्ड कोर्समा पनि र न्यू कोर्समा पनि यो दुईटा मिलाएर एउटै क्वेसन हुन्छ, तर लङमा हुन्छ। एउटा 7 सोध्छ भने अर्को चाहिँ 8 मार्क्समा जहिले नि हुन्छ है त। त्यही भएर पास गराउनलाई यो दुईटा च्याप्टरले तपाईँले धेरै नै महत्त्वपूर्ण रोल खेल्छ है त। आधी तपाईँको पार्ट के भयो हेर्नु न, इन्कम फ्रम बिजनेस, डेप्रिसिएसन र क्यारी फरवर्ड लस, यही सबै जोड्नु भयो भने रियल सेन्समा कति हो, 35 देखि 45 मार्क्स सोध्छ हैन। यो त धेरै हो, दुईटा तिनटा च्याप्टर पढेर यति मार्क्स। कि त्यही भएर कहाँ के फोकस गर्ने कुरा हामीलाई अहिले म तपाईँलाई फेरि एकचोटि उता लग्छु, पहिला यहाँ ध्यान दिनु होला। 8 नम्बरमा हामीले के पढ्छौँ भने 8 नम्बरमा प्रोभिजन पर्यो, क्यारी फरवर्ड पर्यो। हामीले रेसिडेन्सियल स्टेटस भनेर पढ्नुपर्छ। रेसिडेन्सियल स्टेटस यो भनेको हामी यसमा दुईटा कुरा पढ्छौँ, को नेपाली र को विदेशी हो भनेर, हैन। यो रेसिडेन्सियल स्टेटसमा हाम्रो के पढ्छौँ, नयाँ कोर्सको लागि 2 मार्क्समा मात्रै सोध्छ, हैन, तर पुरानो कोर्सलाई यो 5 मार्क्समा सोध्छ। नयाँ कोर्समा रेसिडेन्सियल स्टेटस लेखौँ न है। नयाँ कोर्स भन्नाले 2 देखि लिएर 5 मार्क्स यसलाई दिउँ, किनभने 2 मार्क्स त स्योर नै हो। ल, यहाँबाट यो सोध्छ। 9 नम्बर, 9 नम्बरमा ध्यान दिनु होला। 9 नम्बरमा म तपाईँलाई बाँकी रहेको अरू च्याप्टर सबै मिक्सलेनियस भनेर तपाईँलाई सिकाउँछु। पहिला भ्यालु एडेड ट्याक्स लेख्नु, भ्यालु एडेड ट्याक्स। यहाँ हामी के पढ्छौँ भने भ्याट चाहिँ हामीले पढ्नुपर्ने हुन्छ र यो भनेको इन्डाइरेक्ट ट्याक्सको पार्ट हो। अनि 10 नम्बरमा म तपाईँलाई के सिकाउँछु भने मिसलेनियस प्रोभिजन, मिसलेनियस च्याप्टर्स भन्नाले यो बाँकी रहेको जति पनि च्याप्टर्सहरू छ त्यो तपाईँलाई मिसलेनियसमा सिकाउँछु। जसरी पेनाल्टीहरू, पेनल प्रोभिजन हामी भन्छौँ, पेनाल्टीहरूको कुराहरू यसमा आउँछ, हैन। अरू तपाईँले रेभेन्यू एडमिनिस्ट्रेसनको कुरा आउला, रिटर्न फाइल आउला, हैन, रिटर्न अफ इन्कम आरओआई हामी भन्छौँ, हैन। एसेसमेन्टको कुराहरू हुन्छ, एसेसमेन्ट प्रोभिजन्स या प्रोसिड्योर्स लेख्नु न। यो कुराहरू हामी के गर्छौँ भने यहाँ चाहिँ पढ्छौँ। या अदर्स पनि छ भने केही छुटेको कुराहरू आयो भने म अदर्स यही चाहिँ कभर अप गर्छु, अदर्स च्याप्टर्स भनेर, ठिक छ। यो सबै हामी यहाँ कभर अप चाहिँ तपाईँलाई गर्छौँ। र लास्टमा हामी के गर्छौँ भने दुईटा चाहिँ हामी अडिटिङको पार्ट छ यहाँ। अडिटिङ तपाईँले दुईटा कुरा पढ्नुपर्ने हुन्छ। अडिटिङको दुईटा पार्ट छ हाम्रो। एउटा चाहिँ नयाँ स्टुडेन्टको लागि, न्यू स्टुडेन्टको लागि ट्याक्स अडिटिङ भनेर पढ्नुपर्छ। ट्याक्स अडिटिङ भनेर तपाईँले नयाँ कोर्सको लागि भयो, न्यू कोर्सको लागि भयो, हैन, ट्याक्स अडिटिङ। र पुरानो कोर्सको लागि के छ भने सिधै अडिटिङ छ भन्नाले नर्मल अडिट प्रोसिजर हामी अडिटिङ भन्ने कुरा तपाईँले यहाँ पढ्नुहुन्छ, अडिटिङ भन्ने कुरा यहाँ पढ्नुहुन्छ। र यो पुरानो नयाँ कोर्सको लागि कति मार्क्समा सोध्छ भने 5 मार्क्सदेखि लिएर, हैन, 5 मार्क्समा सोध्छ। पुरानो कोर्सको लागि, ओल्ड कोर्सको लागि यहाँ 20 मार्क्सको पढ्नुपर्ने हुन्छ, ठिक छ। यति चाहिँ हामी गर्छौँ। र यो भनेको एसेसमेन्ट प्रोसिजरबाट कति मार्क्समा सोध्छ यो पनि लेखिहाल्नु। यो 5 देखि लिएर 10 मार्क्स यहाँबाट पनि हामीलाई सोध्छ। अडिटको पनि भ्याटको पनि लेखिहाल्नु, 2 देखि लिएर 5 मार्क्स यहाँबाट हामीलाई सोध्छ। कहिलेकाहीँ 10 मार्क्सको पनि सोधिदिन्छ थ्योरी चाहिँ लिनुभयो भने। यो तपाईँको के छ भने प्योर हामीले यति च्याप्टरमा सबै चाहिँ सक्छौँ। क्लियर? यति च्याप्टरमा सर हाम्रो बुकमा त 23वटा च्याप्टर छ, सबै कभर भयो, मजाले कभर भयो। अब तपाईँले बिना कामको एउटा सानो च्याप्टर होला, के होला भने ट्याक्स अकाउन्टिङ टाइमिङ भन्ने होला, क्यापिटल एन्ड रेभेन्यू भन्ने होला, एउटा डिडक्सन not allow होला, इक्जेम्सन्स होला, हैन। अरू तपाईँको के हुन्छ भने योभन्दा स्पेसल प्रोभिजन होला, रेभेन्यू एडमिनिस्ट्रेसन होला, कलेक्सन होला, एडमिनिस्ट्रेटिभ रिभ्यू होला, अपिल होला। यो सबै के छ भने तपाईँले दियो होला, ठिक छ। 23वटा च्याप्टर छ, तपाईँले हेर्नुभयो भने बुकमा त्यो सबै च्याप्टरहरू हामी इलेभेन्समै कभर अप गर्छौँ। 77 भनेको त कति भयो, 23 2 25। 77मा न्यू थियो र हो, 77 देखि हो, छैन होला, मलाई लाग्छ 79मा आएको मोडल क्वेसन। 77 भनेको त पुरानो हुनुपर्ने हो। ल त्यो कन्फर्म गर्नु न।
तपाईँलाई अलगबाट अडिटिङ भनेको छ भने ल यहाँ ध्यान दिनु होला। यहाँ हेर्नु न, आफै हेर्नु, तपाईँको मोडल क्वेसन यो कहिले आएको हेर्नु त, 2023मा आएको हो नि त। भन्नाले 2023मा देखि तपाईँको नयाँ हो कोर्स, यहाँ पनि लेखेको छ हेर्नु न। र 2023लाई गर्नुभयो भने मलाई लाग्छ 2079 नै होला, ठिक छ। तपाईँले यो मोडल क्वेसन छँदैछ त हैन। ल यो नयाँ कोर्सको लागि मोडल क्वेसन हो, फेरि हेरिहाल्नु। यो नयाँ कोर्समा तपाईँले के हुन्छ भने एटेम्प्ट अल क्वेसन भनेर सोध्छ हैन। फर्स्ट पार्टमा तपाईँको यही हो, 20 नम्बरको हुन्छ, सर्ट क्वेसन हुन्छ, 10वटा क्वेसन 2-2 मार्क्सको, त्यो पनि सानो सानो। हेर्नु त थ्योरी सोधिरहेछ, डिफ्रेन्ट टाइप्स अफ ट्याक्सेसन भनेको के हो, डाइरेक्ट ट्याक्स इन्डाइरेक्ट ट्याक्स हो, त्यसको बारेमा हल्का हल्का दुई दुई लाइन लेखिदिनु सकिन्छ। ट्याक्स डिडक्सन एट सोर्स के हो भन्नाले सोर्समा काम गरेपछि हामी ट्याक्स काटेपछि त्यसलाई हामी ट्याक्स डिडक्सन एट सोर्स भन्छौँ, त्यही नै टिडिएस हो, यो पनि लेखिदिनु होला। इन्कम इयर भनेको के हो, जुन इयरमा तपाईँले काम गर्नुहुन्छ, इन्कम अर्न गर्नुहुन्छ, त्यो इन्कम इयर हो। एसेसमेन्ट इयर भनेको के हो, जुन इयरमा हामी ट्याक्स तिर्छौँ त्यो इयरलाई भन्छौँ। क्यानन अफ इक्वालिटीको कुरा गर्छौँ हैन, भन्नाले क्यानन अफ इक्वालिटीको भनेको के हो, सबैले एक समान चाहिँ ट्याक्स तिर्नुपर्छ। यसको मिनिङ यो होइन कि धनी मान्छेले बढी ट्याक्स तिर्नु पर्यो, गरिब मान्छेले कम ट्याक्स तिर्नु पर्यो, त्यो त्यहाँ हामी डिस्कस गर्छौँ। पर्मानेन्ट एकाउन्ट नम्बरको बारेमा तपाईँहरूले पढाउँछु होइन, एसेसमेन्ट प्रोसिजरहरूमा त्यहाँबाट लेख्नु होला। अर्को भनेको छ क्वान्टिफिकेसन अफ भेहिकल फेसिलिटी के हो, म तपाईँलाई इन्कम फ्रम इम्प्लोइमेन्टमा पढाउँछु। 0.5% अफ एनुअल स्यालेरी लिनुभयो भने भेहिकल फेसिलिटी अथवा 1% of market value of vehicle लेखिदिनुहुन्छ। अकोमोडेसनको के हुन्छ, 2% अफ एनुअल स्यालेरी हुन्छ, अथवा हामी के गर्छौँ 25% अफ एक्चुअल रेन्ट, त्यो कुरा हामी म तपाईँहरूलाई इन्कम फ्रम इम्प्लोइमेन्टमा सिकाउँछु। अर्को के रहेछ भने को रेसिडेन्ट हो को विदेशी हो भने एउटा मेसी नामको व्यक्ति अर्जेन्टिनाको नेपालमा श्रावण महिनामा आयो हैन, भनेको मिनिङ के हो, यो सबै कुरा तपाईँहरूले म पढाउँछु, कहीँ न कहीँ म कभर गराउँछु। यो तपाईँले इन्कम फ्रम यो रेसिडेन्सियल स्टेटसमा म तपाईँले सिकाउँछु, यो तपाईँले म कहाँ सिकाउँछु, ट्याक्स रेटमा सिकाउने गर्छु। यो भनेको इन्कम फ्रम बिजनेसमा सिकाउँछु, यो भनेको प्रिजम्टिभ ट्याक्सेसन भनेको ट्याक्स रेटमा तपाईँले सिकाउँछु हैन। त्यही भएर ध्यान दिनु होला। अर्को त्यसपछि हेर्नु लङ क्वेसनमा एटेम्प्ट एनी फाइभ चाहिँ हेर्नु त, यो सुमनवाला व्यक्ति यो इन्कम फ्रम इम्प्लोइमेन्टबाट सोध्यो, 5वटा क्वेसन छ 10 मार्क्समा, तपाईँले के के निकाल्नु छ हेर्नु त, इन्कम फ्रम इम्प्लोइमेन्ट ट्याक्सेबल र रेसिडेन्ट ट्याक्स लाइबिलिटी। अर्को हामीलाई के छ, इन्कम फ्रम प्रोफेसनको सोधियो, यो नयाँ कोर्सको है, भन्नाले इन्कम फ्रम बिजनेसमा हामी पढ्छौँ यो क्वेसन, भन्नाले यो हामी यहाँ निकाल्छौँ। अर्को तपाईँले भ्याट चाहिँ हैन, भ्याट चाहिँ क्वेसन छ, त्यहाँ भ्याटमा म तपाईँलाई भ्याटको कुरा सिकाउँछु हैन। अहिले म तपाईँहरूको केही लिए छैन है, मैले क्वेरी चाहिँ लिए छैन। भर्खर आउनुभयो भने के निदाउनु भएको हो, भ्यालु एडेड ट्याक्स यो दुइटै भ्याटकै हो। यहाँ देख्नु त नयाँवालामा के छ भने एउटा तपाईँले प्र्याक्टिकल सोधिरहेछ 5 मार्क्स, अर्को चाहिँ 5 मार्क्समा थ्योरी सोधिरहेछ। भन्नाले तपाईँहरूलाई त लटरी लाग्यो, भ्याटबाटै 10 मार्क्सको सोध्दो रहेछ हैन। अर्को ध्यान दिनु होला, इन्कम फ्रम इन्भेस्टमेन्टको एउटा क्वेसन छ कम्प्लिट। त्यसपछि हामीलाई के सोध्दैछ भने यो फेरि कुन चाहिँ इन्कम चाहिँ एक्सक्लुड हुन्छ इन्कम फ्रम इम्प्लोइमेन्ट गर्ने बेलामा 5 मार्क्समा तपाईँले सोधिदियो हैन। अर्को के हुन्छ भने कुन कुन एक्सपेन्स जसलाई हामी not allow for deduction हुन्छ, section while taxable income from business भनेको छ हैन, अलाउ भनेको छ। अलाउ भन्नाले बिजनेसमा के के कुरा घटाउन सकिन्छ म बिजनेसमा तपाईँले सिकाउँछु। Auditing begins where accounting end हुन्छ भन्नाले यो थ्योरी हो हैन, यो पनि हामी तपाईँलाई अडिटिङ पढाउने बेलामा सिकाउँछु। यो भनेको डेप्रिसिएसनको क्वेसन, यो भनेको क्यारी फरवर्डको क्वेसन र यो फेरि भनेको इन्कम फ्रम बिजनेसको एउटा कम्प्लिट 15 मार्क्समा हामीलाई सोध्छ। यसरी चाहिँ हाम्रो यो सकिन्छ। र यो एउटा अप्सनमा तपाईँले त अप्सनमा थ्योरी छ, एसेसमेन्टवाला भयो, इन्स्टलमेन्ट मेथड भनेको तपाईँले मिक्सलेनियसमा म सिकाउँछु, प्योर तपाईँले थ्योरी छ हैन। त्यसरी नै ध्यान दिनु त पुरानो कोर्सहरू हैन, पुरानो कोर्सवाला अब ध्यान दिनु। पुरानो कोर्समा हामीलाई के सोध्छ, सुरुमा ट्याक्स पार्ट हुन्छ, तपाईँको कति मार्क्सको, 80 मार्क्सको हुन्छ। 80 मार्क्समा ध्यान दिनु त फेरि त्यही नै डाइरेक्ट ट्याक्स भनेको के हो, दुईवटा मेरिट अफ डाइरेक्ट ट्याक्स लेख्नु, त्यसपछि हेड अफ इन्कम लेख्नु छ, कुन कुन हेड अफ इन्कम छ, income from employment, income from business, income from investment, यही तिनवटा हेड अफ इन्कम हुन्छ, त्यसैको नाम लेखिदिनु अनि सक्यो।
त्यसपछि हामीलाई के गर्छ भने रेसिडेन्सियल स्टेटस पत्ता लगाउनु छ, हैन, र कुन चाहिँ इम्प्लोइमेन्टमा हुन्छ। यस्तै हाम्रो क्वेसनहरू तपाईँले सोध्या हुन्छ, है त। त्यसरी फेरि तपाईँको भ्याटको क्वेसन हुन्छ तपाईँहरूको लागि। पुरानो कोर्सको लागि के हुन्छ भने सुरु स्टार्ट हुने बित्तिकै एन्सर अल क्वेसनमा भन्नाले चारवटा क्वेसन तपाईँले बनाउनु पर्ने हुन्छ। यहाँ ध्यान दिनु, भ्याटको क्वेसन छ। फेरि रेसिडेन्सियल स्टेटसको मैले भनेको थिएँ नि, रेसिडेन्सियल स्टेटसको तपाईँले 5 मार्क्समा सोधिरहेछ, यहाँ 4 मार्क्स नै दियो, ठिकै छ, 4 र 5 त्यस्तै टाइपको दिन्छ। अर्को हामीलाई के को छ, नर्मल क्वेसन छ भन्नाले ट्याक्सेबल इन्कम निकाल्नु, हैन। ट्याक्सेबलको म तपाईँलाई फर्मेट चाहिँ दिन्छु र कुन कुन एक्सपेन्सेस छ जुन not allow for deduction हुन्छ, म सेक्सन 21 मा तपाईँलाई सिकाउँछु यो कुरा। मैले सेक्सन 21 इन्कम फ्रम इम्प्लोइमेन्टमा सिकाउने गरेको छु। पर्सनल खर्चहरू हुन्छ, इन्कम ट्याक्स पेमेन्ट गर्नुभयो भने, डिस्ट्रिब्युसन अफ डिभिडेन्टहरू भयो भने, क्यापिटल नेचरको खर्चहरू आयो भने, यो सबै कुरा लेखाउँछु। फेरि यहाँ ध्यान दिनु, इन्कम फ्रम इन्भेस्टमेन्टको क्वेसन तपाईँले दियो, हैन, एसेसेबल इन्कम भनेको छ भने इन्कम फ्रम इन्भेस्टमेन्ट सोध्यो। अर्को तपाईँले के को क्वेसन छ, फेरि के को क्वेसन छ, यहाँ ध्यान दिनु त, पेन्सन फ्रम इन्डियन गभर्मेन्ट रहेछ भन्नाले यो इन्कम फ्रम इम्प्लोइमेन्टको क्वेसन छ, हैन। यो बिएनबी वाला क्वेसन छ, हैन, इम्प्लोइमेन्टको सोध्यो, पुरानो ओल्ड is गोल्डमा छ, यो तपाईँले गर्न सक्नुहुन्छ। यस्तो टाइपको फेरि एटेम्प 2 भनेको छ भने हामी यसरी चाहिँ सबै क्वेसनको के गर्छौँ भने सल्युसन चाहिँ गर्छौँ। यो भनेको हाम्रो सिलेबस डिस्कसको पार्ट भयो, हैन। सिलेबस डिस्कसमा तपाईँले हेर्नुभयो, ठिक छ, सकिन्छ। कसैको केही क्वेरी छ भने तपाईँहरूले भन्नुहोला। पुरानो कोर्सलाई हाम्रो 20 मार्क्समा के गर्छ भने मैले अघि पनि भनेको थिएँ, त्यही भएर मैले स्टप गरेँ। यो बाहेक अरू केही कसैको केही क्वेरी छ भने राखौँ, अदरवाइज आजको क्लास हामी ऱ्यापअप गरौँ। अर्को कुरा, भोलि चाहिँ बिदा हुन्छ। भोलि एक दिनको लागि अचानक चाहिँ मलाई एक ठाउँमा बाहिर जानुपर्ने भयो, प्लान भयो, एक दिनको लागि मात्रै है भोलि हुन्छ। ऱ्यापअप गरौँ ल। Thank you सबैजनालाई, good night, take care. Anyhow पर्सिदेखि क्लासमा बस्नु होला सबैजना, है त। सर ए को नगरी बी को सल्युसन गर्दा मार्क्स दिन्छ कि नै? मार्क्स दिन्छ, किन नदिने? तपाईँले जहाँबाट, अब यहाँ ध्यान दिनु त, कतिजनाको यो क्वेरी छ है, ध्यान दिनु एकछिन। कतिजनाले भन्नुहुन्छ सर मलाई ए आउँछ, मान्नु कि 13 आयो, 14 आएन, 15 आएन, 16 गर्छु भने मार्क्स दिन्छ कि दिँदैन? मजाले दिन्छ हजुर, किन नदिनु? मान्नु यसैमा यही कुनै क्वेसन छ, यही क्वेसनमा हो, तर मार्क्स त्यहाँ अलर्ट गरे हुन्छ। मार्क्स के जसरी हेर्नु त, तपाईँले closing WDB at year end निकाल्नु छ, तपाईँले होइन सर मलाई यही आउँछ, तर एउटा कुरा थाहा छ, ए नम्बर ननिकालिकन बी प्रायः तपाईँले निकाल्न सक्नुहुन्न, होइन? तपाईँको क्वेरी छ भने म एड्रेस गरिदिन्छु, किनभने धेरै कुरामा के हुन्छ भने बी जहिले नै रिलेटेड हुन्छ एसँग, त्यही भएर ए निकालेपछि मात्र हामी बी निकाल्न सक्छौँ। होइन म सर म त कहीँबाट लेखेरै हो कि कसरी हो, मलाई बी आउँछ, ठिक छ, बी आउँछ भने बीको मार्क्स पाउनुहुन्छ, कति मार्क्स? 2 मार्क्स। ए बनाउनु भयो भने 6 मार्क्स पाउनुहुन्छ। जहिले नि सबैमा हेर्नु न, सबैमा त्यस्तै होला। हेर्नु त्यो मार्क्स चाहिँ एलर्ट गरेको हुन्छ। नभए नयाँवालामा पनि हेर्नु, हेर्नु त न्युवालामा पनि यहाँ हेर्नु त, यो निकाल्नु भयो भने बिजनेसको मात्रै 10 मार्क्स पाउनुहुन्छ। सर मलाई ट्याक्सेबल आउँछ, अब ट्याक्सेबल बनाउनको लागि तपाईँको त बी चाहिँ आउनु पर्यो नि ट्याक्स लाइबिलिटीको लागि। अब जबसम्म ए आउँदैन यो आउँदैन, होइन? अर्को केही छ क्वेरी? अरू एकजनाले भन्नुभएछ सर अडिटिङ क्लास नि फिक्स पढाउनु हुन्छ नि, अनि फिक्सै त पढाउने हो नि, अडिटिङ नपढाए कसरी तपाईँले लेख्नुहुन्छ? अडिटिङ नपढेपछि कहाँबाट लेख्नुहुन्छ? हो तपाईँले आउँछ भने नपढ्नु होला, हामी त पढाउने नै हो। हाम्रो क्लासमा जे चाहिँ भन्या हुन्छु त्यो चाहिँ म जहिले नै सिकाएकै हुन्छु, त्यसरी चाहिँ हाम्रोमा छैन। हामी कमिटमेन्ट गर्ने बित्तिकै हामीले त्यो पुरा गर्छौँ है। ल पर्सिदेखि चाहिँ क्लास प्रोपर बस्नु होला, क्लास गरेर हेर्नु होला। 2-3 दिन तपाईँले डेमो मजाले पढ्न पाइसक्नुहुन्छ, होइन? पढ्नु पनि भ्याउनुहुन्छ। पहिला डेमो नै हेर्नु, तपाईँलाई त्यस्तो लाग्छ भने त्यसपछि हाम्रो क्लास चाहिँ जोइन गर्दा हुन्छ। यति भन्दै आजको class step by step number दिन्छ। स्टेप बाई स्टेप हो। एउटा अर्को कुरा के छ भने सर मेरो चाहिँ अब मान्नु यसैमा स्टेप बाई स्टेप मार्किङको कुरा गरौँ। सर म यो इन्कम फ्रम इन्भेस्टमेन्ट बनाउँदैछु, मेरो के भयो भने यो मैले ठिक गरेँ, यो ठिक गरेँ, यो ठिक गरेँ, यो ठिक गरेँ, यो चाहिँ मिस्टेक गरेँ।
यो पनि ठिक गरेँ, यो ठिक गरेँ, यो चाहिँ मिस्टेक गरेँ, यिनीहरूको ट्रिटमेन्ट म मार्क्स पाउँछु, पाउनुहुन्छ, मजाले पाउनुहुन्छ। ट्याक्समा स्टेप वाइज मार्किङ दिएन भने त गाह्रो छ, तब त पास गर्न नि गाह्रो होला, होइन? त्यही भएर तपाईँ जे जे जस, किनभने ट्रिटमेन्ट हो नि त, सबै पोइन्टको ट्रिटमेन्ट हुन्छ, सबै पोइन्टको मार्किङ हुन्छ। अब हेर्नु त, यसको मार्क 4-5 मार्क्स छ। अब कम्प्लिट मान्नु कि यसमा 10वटा मध्ये भन्नाले 10वटा पोइन्टको ट्रिटमेन्ट गर्नु छ भने 0.5 कति हुन्छ हो? 0.5 इन्टु 10 गर्दा 5 मार्क्स हुन्छ हो। भन्नाले दुईवटा मिस्टेक गर्नुभयो भने 1 मार्क्स कट्छ, होइन? यसरी चाहिँ मार्किङ हुन्छ है त, यसरी चाहिँ मार्किङ दिएको हुन्छ। त्यही भएर यो चाहिँ टेन्सन चाहिँ नलिनु होला, स्टेप बाई स्टेप मार्क पाउनुहुन्छ मजाले। ल, आजको क्लासमा यही ऱ्यापअप गर्छु। Thank you सबैजनालाई, good night, take care, bye bye. Care गरेर बस्नु, एकदमै चिसो छ